अपाङ्गता भएका व्यक्ति जो खुसहाल जिन्दगी, वैवाहिक जिन्दगी बिताइरहेका छन्, रोशन गिरी, नेपाल प्रेस युनियन जिल्ला कार्य समितिका सदस्य समेत रहेका रोशन गिरी विवाहित छन् र उनका एउटा बच्चा पनि छ, 5-6 वर्षको बच्चा पनि छ। उहाँले यो स्पेसल्ली उहाँको लागि डिजाइन गरेको, मोडिफाई गरेको स्कुटी उहाँले चाहिँ आफै ड्राइभ गरेर चलाउनुहुन्छ र उहाँ सुबिसु इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसु तुलसीपुर शाखाको अपरेसन डिपार्टमेन्टमा पनि काम गर्नुहुन्छ।
त्यति सम्पन्न त छैन, आफूले अरू बाहिरबाट काम गरे पनि सकिन्छ काम गर्न।
दर्शकवृन्द नमस्कार, हामी तुलसीपुरबाट बोलिरहेका छौँ। यति बेला हामीले तपाईँहरू समक्ष फरक क्षमता भएर पनि खुसहाल जिन्दगी बाँचिरहेका एकजना सजीव पत्रकार रोशन गिरीको विषयमा जानकारी गराउन हामी यहाँ उपस्थित भएका छौँ। आउनुहोस्, स्वागत गरौँ। रोशनजी, यहाँलाई स्वागत छ।
Thank you.
तपाईँको मास्क निकाल्नु मिल्छ? दर्शकवृन्द, नेपाल प्रेस युनियन जिल्ला कार्य समितिका सदस्य समेत रहेका रोशन गिरी विवाहित छन् र उनका एउटा बच्चा पनि छ, 5-6 वर्षको बच्चा पनि छ। उहाँले यो स्पेसल्ली उहाँको लागि डिजाइन गरेको, मोडिफाई गरेको स्कुटी उहाँले चाहिँ आफै ड्राइभ गरेर चलाउनुहुन्छ र उहाँ सुबिसु इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसु तुलसीपुर शाखाको अपरेसन डिपार्टमेन्टमा पनि काम गर्नुहुन्छ। रोशनजी, मैले तपाईँको परिचय ठिक भने?
ठिक हो।
तपाईँको शारीरिक अवस्था कस्तो छ? तपाईँको दुईवटा हातहरू चल्ने अथवा चाहिँ खुट्टाहरू चल्ने नचल्ने अथवा चाहिँ तपाईँको शारीरिक अवस्थाबारे बताइदिनुहोस् न।
दुईवटा खुट्टा चल्दैन, एउटा हातमा चल्छ, एउटा हात अलिअलि मात्र चल्छ।
दर्शकवृन्द, धेरै अगाडिदेखि कम्प्युटर हार्डवेयर र सफ्टवेयरमा समेत दक्षता राख्ने रोशन गिरीले विभिन्न सङ्घ संस्थामा कन्ट्र्याक्ट सर्भिस प्रोभाइडरको रूपमा पनि काम गरिसक्नु भएको छ। यहाँले विभिन्न सङ्घ संस्थाहरूको कम्प्युटरहरू मेन्टेनेन्समा पनि काम गरिसक्नु भएको साँचो हो?
हो, साँचो हो।
तपाईँले कति सालमा विवाह गर्नुभयो र कोसँग गर्नुभयो? तपाईँको ससुराली चाहिँ कहाँ?
मेरो कति 2070तिर हो। म यहीँ के राजापुर हो मेरो ससुराली।
उहाँको श्रीमतीको अवस्थाबारे तपाईँलाई पक्कै पनि जान्न मन लागेको छ। तपाईँको श्रीमती सपाङ्ग हुनुहुन्छ कि तपाईँ जस्तै फरक क्षमताको अपाङ्ग व्यक्ति हुनुहुन्छ?
सपाङ्ग हो,
दर्शकवृन्द, उहाँको श्रीमती सपाङ्ग हुनुहुन्छ, उहाँ मात्रै अपाङ्ग हुनुहुन्छ। तपाईँ जन्मजात यस्तै हो कि अथवा पछि भएको हो?
जन्मजात नै हो।
जन्मजात नै भयो। भने घरायसी कुराहरूमा चाहिँ तपाईँलाई केही डिफिकल्टिजहरू हुन्छ कि, जस्तो बाथरुम जाने सवालमा, नुहाउने सवालमा होइन, अथवा चाहिँ मुभमेन्टको सवालमा तपाईँलाई चाहिँ यो स्कुटीमा चढाउनको लागि, झराउनको लागि तपाईँलाई अफिस तपाईँको यो माथिल्लो फ्लोरमा छ होइन, त्यहाँ चाहिँ क्यारी गर्नको लागि, जान आउनको लागि चाहिँ कसले सपोर्ट गर्छ? कस्तो खालको चाहिँ लाइफ तपाईँले स्पेन्ड गरिरहनु भएको छ?
अब घरमा बुढीले गर्छ, यता अफिसमा अफिसका स्टाफहरूले गर्छन्।
तपाईँलाई त्यसो भएपछि भनौँ न अपाङ्ग मैत्री फ्रेन्डली, भनौँ न एक प्रकारले चाहिँ डिजेबल फ्रेन्डली इन्भाइरोमेन्ट तपाईँको अफिसमा चाहिँ छ।
त्यस्तो छैन, तर बोकेर चाहिँ लग्छन् स्टाफहरूले।
तपाईँले यहाँ चाहिँ के काम गर्नुहुन्छ तपाईँको यो अफिसमा?
म टेक्निकल,
टेक्निकल पार्ट तपाईँले हेर्नुहुन्छ र टेक्निकल पार्टमा विशेष गरी के हेर्नुहुन्छ?
म वायरलेस इन्टरनेट टावरहरू लगभग दुई तिनवटा चारवटा टावरहरू म हेर्छु।
जस्तो रोशनजी, तपाईँको स्यालेरी कति कमाउनुहुन्छ? जस्तो यहाँ सुबिसुमा काम गर्नुहुन्छ, अन्यत्र पनि काम गर्नुहुन्छ, तपाईँ वेब डेभलपर पनि हो होइन, एक प्रकारले कम्प्युटरमा चाहिँ तपाईँ दखल राख्ने व्यक्ति हो। सालाखाला मासिक तपाईँको इन्कम भन्न मिल्छ?
त्यही 50सम्म हुन्छ कहिले कहिले।
50,000 रुपियाँसम्म कमाउनुहुन्छ। आदरणीय दर्शकवृन्द, कसले भन्न सक्छ यस्तो दुईवटा खुट्टा एक प्रकारले चाहिँ नचल्ने र एउटा हात पनि नचल्ने, एउटा हात मात्रै चाहिँ उहाँले प्रयोग गरेर आफ्नो माइन्डलाई चाहिँ भनौँ न ब्रेनलाई चाहिँ प्रयोग गरेर उहाँले मासिक 50,000 रुपियाँ कमाइरहनु भएको छ। यो तपाईँ हामीले पनि त्यति कमाउन सक्छौँ कि सक्दैनौँ एउटा पाटोको विषय चाहिँ हो। खुसी हुनुहुन्छ तपाईँको म्यारिड लाइफ सँग?
खुसी छु।
के कारणले खुसी हुनुहुन्छ? तपाईँलाई कहिलेकाहीँ तपाईँ र तपाईँको श्रीमतीको बिचमा झगडा पर्दाखेरि चाहिँ तँ अपाङ्ग, तँ यस्तो भनेर चाहिँ कहिलेकाहीँ तपाईँ त्यस्तो वचन पाउनु भएको चाहिँ छैन?
त्यस्तो कहिले भन्दैन।
कहिलेकाहीँ कहिले पनि झगडा परेको छैन?
झगडा चाहिँ पर्छ त्यस्तो, तर अपाङ्ग हो त्यस्तो त्यस्तो कहिले भन्दैन।
के के भनेर पर्छ त झगडा? अलिकति तपाईँहरूको झगडा पनि कसरी पर्दो रहेछ यसो सुनिहालौँ न।
झगडा कहिले कहिले ढिलो गएपछि अनि कहिले नमानेपछि त्यस्तै हो।
भनेपछि तपाईँले साथीभाइसँग पार्टी सार्टी कहिलेकाहीँ बियर सेयर खाएको बेला झगडा पर्छ।
बियर चाहिँ खाँदिनँ।
बियर खानुहुन्न? के खानुहुन्छ त?
ए मासु सासु यताउता त्यही हो।
दुध दही घिउ जे भए पनि बियर पार्टीमा बस्नुहुन्छ, तर तपाईँले मासु सासु मात्रै खानुहुन्छ, राइट? हो। तपाईँको यहाँनिर नजिकै हुनुहुन्छ कोही तपाईँलाई सपोर्ट गर्ने, तपाईँको सपोर्टर?
आउनु भाइ छ अनि यिनीहरूको अरू केटाहरू पनि छन्।
अरू केटाहरू पनि छन्। अनु भाइ एकछिन यता आइदिनु न प्लिज। अनु भाइले नै तपाईँलाई विशेष सहयोग गर्नुहुन्छ हो? अनु भाइ, जस्तो उहाँको यो डिजेबिलिटीले गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ दिक्क लाग्ने, झेजो लाग्ने हुन्छ नि त, ए कति माथि लग्नु, कति तल लग्नु, कति कहिलेकाहीँ इष्टमित्र साथीभाइ आएको बेला उसको पिए जस्तो नै गरिकन चाहिँ काम गर्दाखेरि कस्तो दिक्कदार लाग्छ कि अथवा चाहिँ तपाईँले एउटा फरक क्षमता भएको व्यक्तिलाई सहयोग गर्दा खुसी हुनुहुन्छ?
त्यस्तो केही लाग्दैन, त्यो त अब साथीभाइ जस्तो मानिन्छ होइन, आफ्नो साथीभाइ आफ्नो दाइ जस्तो मानिन्छ। त्यही भएर मलाई यस्तो के झिझो केही लाग्दैन। यस्तो
भनेपछि तपाईँले कति भयो उहाँलाई झेल्न लागेको, झेल्नै लागेको हो कि अथवा सपोर्ट गर्न लागेको?
झेल्न लागेको होइन, झेल्न लागेको होइन। यहाँ त अब लगभग 10-12 वर्ष चाहिँ भइहाल्यो।
तपाईँ र उहाँको चाहिँ सङ्गत भएको मोर देन 10 इयर्स अ डिकेड्स भनेपछि त 10 वर्षको समय आदरणीय दर्शक पनि सानो होइन, 10 वर्षसम्म उहाँले चाहिँ साथ दिइरहनु भएको छ।
हजुर हजुर, 10-12 वर्ष। हजुर यस।
तपाईँलाई धन्यवाद छ, तपाईँलाई विशेष हाम्रो एप्रिसिएसन पनि छ। र तपाईँ फर्दर कति वर्षसम्म उहाँलाई साथ दिनुहुन्छ?
अब हेरौँ, साथ दिए नै हो होइन।
तपाईँको घर चाहिँ कुन ठाउँमा पर्छ?
मेरो चाहिँ खास भने धारपानी हो, घोराइदेखि दक्षिण होइन, धारापानी भन्ने ठाउँ छ, वहाँदेखि उहाँ
तपाईँ पनि अहिले सुबिसुको इम्प्लोइ नै हो भनेपछि तपाईँहरूको फिल्ड पनि मतलब एकै ठाउँमा पर्छ।
सुबिसुकै इम्प्लोइ एकै ठाउँमा हुन्छ, हामी सँगै नै हुन्छौँ, हामी प्रायः होइन, हामी दुइटा सँगै नै हुन्छौँ, त्यस्तो नै हो।
सिनियर र जुनियर चाहिँ भन्न मिल्छ कि?
भन्न भने चाहिँ उहाँ नै हुनुहुन्छ अब हेर्न चाहिँ होइन, उहाँ चाहिँ हो।
हाकिम साहब हो तपाईँ? हाकिम साहब हो?
होइन,
कहिलेकाहीँ रोशनले चाहिँ आफ्नो हाकिमाई देखाउने हुन्छ नि, जस्तो दम्ब क्या, राइट, ए यसो गर यसो गर, के
त्यस्तो भन्नाले पनि त्यस्तो त भन्नुहुन्न भएर यस्तो हुन्छ। अब हामीले गर्नु खोज्छ हामी गर्छौँ होइन, अब हामी गर्नु नसकेका खण्डमा यहाँले गर्नुहुन्छ, त्यस्तो हुन्छ।
उहाँसँग आदरणीय दर्शक पनि अप्टिकल फाइबरको काम हो तपाईँले गर्ने,
अप्टिकल पनि हो, प्लस वायरलेस हो, वायरलेस।
वायरलेस ब्यान्डविथ तपाईँले हेर्नुहुन्छ। दर्शकवृन्द, यो अनुप भाइ जसले 10 वर्ष मोर देन 10 इयर्स उसलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। फरक क्षमताका युवाहरूले, व्यक्तिहरूले के काम गर्छु भन्ने बेला पक्कै पनि सपाङ्ग अथवा चाहिँ स्वस्थ अथवा चाहिँ भनौँ न एक प्रकारले चाहिँ ठिक व्यक्तिले चाहिँ सपोर्ट गर्नुपर्छ अन्य फरक क्षमता भएका युवाहरूलाई भन्ने दृष्टान्त उहाँहरूले जनाउनु भएको छ। तपाईँहरू दुवैजनालाई धन्यवाद छ र अन्य साथीहरूलाई पनि धन्यवाद छ जसले उहाँलाई चाहिँ सपोर्ट गर्दै आउनु भएको छ। हामी सुबिसुप्रति पनि अनुग्रहित छौँ, किन भन्दाखेरि एउटा फरक क्षमता भएको व्यक्तिलाई एउटा जिम्मेवारी सुम्पिनु पनि त एउटा ठुलो कुरो हो नि, उसले गर्न सक्छ भनेर ट्रस्ट गर्नु पनि ठुलो कुरो हो। त्यसले गर्दाखेरि सबैजनाले सुबिसुको इन्टरनेट प्रयोग गरौँ भन्ने पनि हामी यति भन्न चाहन्छौँ यहाँबाट। जस्तो उहाँलाई तपाईँले अब यहाँसम्म आयो, सुबिसुको यो माथिल्लो मलाई लाग्छ यो माथिल्लो फ्लाइटमा चाहिँ अफिस छ, कसरी लैजानुहुन्छ हामीलाई एकचोटि प्र्याक्टिकल्ली गरेर देखाइदिनु न।
हुन्छ, बोकेर लग्ने होइन।
ओके, कसरी बोकिदिनुहुन्छ प्लिज? दर्शकवृन्द, अनुप भाइले हाम्रो हाकिम साहबलाई चाहिँ अब बनाउन सपोर्ट गर्दै हुनुहुन्छ। उहाँले कार्यालयतिर लैजाँदै हुनुहुन्छ, उहाँको श्रीमतीले घरमा सपोर्ट गर्नुहुन्छ। यसरी एकचोटि जोरदार ताली त बन्छ है साथी हो, जोरदार ताली चाहिँ बन्छ उहाँलाई। यसरी माथि लैजाँदै हुनुहुन्छ। हामी हेर्न सक्छौँ है, हामी सुबिसुको कार्यालयतिर जाँदैछौँ। हामी सुबिसुका अन्य स्टाफहरूसँगको कुराकानीलाई पनि यहाँ जोड्नेछौँ। अलि छिटो गरौँ साथी हो। ल नमस्कार है, नमस्कार। हामी सुबिसुको कार्यालयमा चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ अगाडि मलाई लाग्छ रिसेप्सन हुनसक्छ।